हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. फेरि पनि तपाईँहरूलाई आज म धेरै पछि फेरि होइन एउटा छोटो मिठो एउटा भिडियो ल्याएको छु तपाईँहरूलाई। र आज म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ गेस गरिसक्नु भएको होला। फेरि पनि म आज तपाईँहरूलाई यहाँ डिक्याथलोनको चाहिँ अलिअलि के कतिको चाहिँ सामानहरू चाहिँ यहाँ छ। सबै चाहिँ मैले देखाउन चाहिँ भ्याएन, सकिनँ। अलिअलि चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ देखाउन लागिरहेको छु है। प्लिज राम्रोसँग हेरिदिनु होला अन्तिमसम्म र अनि के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला, नभुल्नु होला भन्न चाहन्छु। खासमा भन्नुपर्दा चाहिँ खास म किन आज यहाँ डिक्याथलोन आएको हो भन्दाखेरि चाहिँ मेरो चाहिँ थोरै मेरो सामान किन्नु पनि थियो कि तपाईँको चाहिँ यो मैले तपाईँलाई देखाइरहेको छु नि यो भिडियो, यो चाहिँ किन देखाइरहेको हो भन्दाखेरि चाहिँ स्विमिङमा लगाउने चस्मा त छ, टोपी पनि थियो होइन। अनि तर छोरीको लागि चाहिँ हो खास यहाँ हामी आज स्पेसली यहाँ आएको टोपी, छोरीको यो स्विमिङ टोपी चाहिँ हल्का पहिलाको चाहिँ धेरै तन्कियो, तन्किएको कारण चाहिँ नयाँ किन्नको लागि हामी यहाँ आएको। र त्यो सँगसँगै अब हामीलाई यो तौलियाहरू पनि चाहिएको भएर चाहिँ तौलिया पनि किन्नु पऱ्यो भनेर चाहिँ हेर्ने क्रममा चाहिँ अब भिडियो पनि बनाऊँ न, अब कति भयो नबनाएको भनेर चाहिँ भिडियोको पनि होइन, भिडियो पनि मैले बनाएँ। यहाँ तौलियाहरू तपाईँको चाहिँ हुन्छ स्मल, मिडियम, एक्सेल, लार्ज त्यो सबै यहाँ पाउँछ कि। अनि प्राइस तपाईँको चाहिँ फरक फरक हुन्छ। अनि तपाईँको चाहिँ जो सुजहरू हेर्नुहोस्, क्रप सुजहरू एकदमै महँगो छ होइन। तपाईँको जुत्ताहरू चाहिँ चप्पलहरू चाहिँ एकदम महँगो पर्छ है यहाँ चाहिँ। फेरि यो त्यो माथि यो क्रप फेरि एकदमै महँगो छ। हेर्नुहोस् यहाँ तपाईँहरूले चस्मा, स्विमिङको चस्मा राम्रो छ, पैसा पनि ठिकै हो त्यत्तिकै होइन यहाँको लागि चाहिँ। हेर्नुहोस् महँगो पनि छ है यहाँ फेरि 23 युरोको लागि महँगो पनि छ, सस्तो पनि छ, सबै पाउँछ, हेरी हेरी छ सबै चिजहरू। अब हामीसँग चाहिँ तपाईँको चाहिँ चस्मा छ घरमै छोरीको लागि चाहिँ, त्यही भएर चस्मा किन्नु पर्ने र हामीलाई किन्नुपर्ने चाहिँ खास टोपी हो। र टोपी किन्नको लागि हामी आज आएको र यहाँ टोपी हामीले हेर्दैछौँ र हामीले टोपी कुन चाहिँ किन्ने त होइन, कुन चाहिँ बेस्ट हुन्छ भन्ने क्रममा चाहिँ यिनीहरू पनि राम्रो छ। मलाई चाहिँ खास यो वाला मन परेको थियो, अनि तर फेरि छोरीले फेरि अर्कै के अरे के भन्छ घोडाको चित्र भएको चाहिँ भन्ने हेरियो भनेर चाहिँ यो किन्ने हामीले चाहिँ। अनि त्यो सँगसँगै हामीले तौलिया किनेर उहाँ चाहिँ मजाले बसिरहेको छ है। र म चाहिँ अब फेरि ऊ चाहिँ अब भयो, म अब मलाई चाहिँ थकाइ लाग्यो भनेर ऊ माथि गयो। म चाहिँ अब अझै एकछिन तल हेरौँ न, यहाँ आएको बेलामा खिचौँ न भिडियो भनेर चाहिँ यसो हल्का खिच्नको लागि चाहिँ यतातिर चाहिँ यसो घुम्दैछु है। यताको चाहिँ अब हेर्नुहोस् कतिको सस्तो महँगो, तपाईँहरू आफै हेर्नुहोस्। क्वालिटी चाहिँ जस राम्रो हुन्छ है, अब हेरेर हुन्छ तपाईँको चाहिँ प्राइस फरक फरक छ, त्यो हेरेर तपाईँको चाहिँ क्वालिटी फरक फरक हुन्छ है। यहाँ त यहीँ अर्को तपाईँको चाहिँ हेर्नुहोस् प्यान्टहरू छ है यहाँ। तपाईँको यो नि तपाईँको चाहिँ सबै आफ्नो कम्पनीको हो होइन, कम्पनी हेरेर प्राइस त्यही अब 4-5 युरो 3-4 युरोको फरक हुन्छ। अलिकति महँगो चाहिँ तपाईँको एडिडास छ, अरू चाहिँ नर्मली सबै उस्तै उस्तै छ है। र अब म पनि माथि जानुपर्ने भयो है। यहाँ तलको चाहिँ हामीहरू धेरै नखिचौँ, फेरि ढिलो हुन्छ भनेर चाहिँ माथि जाऊँ त भनेर चाहिँ माथिको चाहिँ हेर्नुहोस् अब यहाँ पाउने जुत्ताहरू, अनि जुत्ता कति बनाउनु त होइन भनेर चाहिँ आज मैले चाहिँ जुत्ता चाहिँ अब खासै त्यति धेरै फोकस गरेन। आज चाहिँ जुत्तामा चाहिँ मैले चाहिँ खास तपाईँलाई चाहिँ स्पेसल्ली आज चाहिँ अब हामीले के किन्न लागेको छ त होइन, के किन्न लागेको हो र अनि तपाईँको चाहिँ यहाँ अरू फाल्टु एक्स्ट्रा चिज के के छ त यहाँ भनेर चाहिँ देखाउनको लागि चाहिँ आज छोटो मिठो भिडियो बनाएको हो। र हेर्नुहोस् जुत्ता त भयो होइन, अब धेरै कति देखाउनु, यो चाहिँ नजिकै रहेछ अगाडि, त्यही भएर चाहिँ मैले खिचिहालेँ। यो चाहिँ यो ब्याग भयो हेर्नुहोस्, ट्रेकिङ ब्यागहरू यो पनि तपाईँ राम्रो छ, सेलमा रहेछ अहिले चाहिँ यो। अन्त क्याप भएको होइन, अब चाहिँ गर्मीमा लाउने, गर्मी समर सुरु भयो नि त, त्यही भएर। र आज हामी चाहिँ खास स्पेसल्ली यहाँ आउनुको मेन उद्देश्य चाहिँ मैले अघि नै भन्नु नि तपाईँलाई, स्विमिङको चाहिँ टोपी छोरीको स्विमिङको टोपी र अनि हल्का फुल्का हामीलाई चाहिँ चाहिने सामानहरू लिन आएको हो। र त्यो सँगसँगै अलिअलि पनि भिडियो खिचौँ न भनेर खिच्दैछु मैले।
के रहेछ अरे? सक्स भनेको कति रहेछ पैसा? हामीले चाहिँ खास किन्ने भनेको चाहिँ यो हो कि यो होइन, यो हो एउटा कि हेरियो चाहिँ यो वाला हामीले किन्नु लगाएको। यसो चेक गर, अलिकति यसो तान न। ए अँ, अब हामीले चाहिँ यो अझ चाहिँ किनेर घर लाने भयो। कस्तो भयो? ठिक छ? सबै यो 6 युरो भनेपछि यताको चाहिँ सानो 3 युरो रहेछ, 3.90। कलर त मलाई यो नै मन पऱ्यो, मन परेन? त्यही लिनु त ल, हेर्नु चोइसमा। चलो झोलाहरू हेर्नुहोस् है, यहाँ सस्तो महँगो सबै पाउँछ यहाँ डिक्याथलोनमा।
बस्नु न, कस्तो आनन्द आउँछ।
44 युरो हो, 30 युरो यसलाई, 15 युरो। के रहेछ यो बत्ती? अँ दामी रहेछ त्यो बत्ती। त्यो भित्र के अरे?
क्याम्पिङको लाइट क्याम्पिङको
ए क्याम्पिङ गर्ने लाइट, अँ दामी रहेछ।
हेर न अन्त।
फाइनल्ली हामी चाहिँ डिक्याथलोनबाट पनि होइन सामान किनेर निस्कियो। बुढीले सामान बोकेर हिँड्दैछ।